आमाले दुई तीन पटक बोलाएपछि ठूले बिउजिन्छ, उठेर धारामा जान्छ, हातमुख पखाल्छ र गाग्री थाप्छ। आमा आँगनको डिलबाट ठुलेसँग बोल्नुहुन्छ, रक्सी नखाई सुत्दा त झन आरामले निन्द्रा लाग्ने रहेछ। किन खान पर्यो बाबु तँलाई? तँ त होस् मेरो, तँलाई नै केही भयो भने म कसको मुख हेरेर बाँचुला र? ठुले मुसुक्क हाँस्छ। ढिलोसम्म सुत्नु, राति अबेरसम्म ननिदाउनु पनि त हो, तर यो आमालाई थाहा छैन। यो बिहानले घाम मात्र बोकेर आएको छैन। ठुलेले गाग्रो लिएर फर्किए झैँ गएका मान्छेहरू फर्किने हो भने मनको लोटा किन रित्तो हुन्थ्यो र? अगिनाको छेउमा आमासँग बोडी केलाउन थाल्छ ठुले र मनले केलाउँछ साहुनीको अनुहार। आज अर्कै हतार पनि छ ठुलेलाई। पिउने समयभन्दा अघि नै बेसी जान मन लाग्छ। बेसीमा साहुनीको पसल छ। दुई चार दिन आउँदिन भन्नुहुन्थ्यो त, आँखा तरेर बोल्छिन् साहुनी। त्यही भनेको भएर त यति छिटो आउनु पर्यो। हाँस्छ ठुले। खाजा के खानुहुन्छ? के दिनुहुन्छ? मन के छ हजुरको? हजुरले दिन सक्ने के छ? मैले दिन सक्ने दिएँ भने मिठो नमिठो भन्न पाउनुहुन्न नि, मुस्कुराउँछिन् साहुनी। स्वर्णीमा आफै मुख बिग्रिएछ भने त के लाग्यो र? जानी जानी म निधार भने खुम्च्याउने छैन। एउटा प्लेटमा कुखुराको मासु, थोरै भटमास, अलिकति अचार लिएर आउँछिन् साहुनी। ठुले बसेको टेबलमा राख्छिन्। ठुले यसरी हेर्छ साहुनीलाई, यो हेराइको अर्थ के लाग्थ्यो कुन्नी? साहुनी लजाउँछिन्। अहिले पिउनुहुन्छ र? हजुरलाई के लाग्छ? मुसुक्क हाँस्छ ठुले। अरू कोही ग्राहक छैनन् भट्टीमा, छ त केवल एउटा कथा र अर्को कथाकार छ। अरू केही नहुनु, अरू केही हुने सम्भावना हुनु पनि रहेछ। आज झैँ साहुनी कहिल्यै लजाएकी थिएनन् ठुलेसँग। न ठुलेले आज झैँ कहिल्यै हेरेको थियो साहुनीलाई। गिलासमा रक्सी लिएर आउँछिन् स्वर्णीमा। टेबलमा राखिदिन मन लाग्दैन उनलाई आज। केही बेर हातमै गिलास लिएर उभिएपछि ठुलेले हात लैजान्छ गिलासतिर। औँलाका टुप्पाहरू छोइन्छन् साहुनीको औँलासँग। के यति मिहिन स्पर्शले अनुहारको रङ बदलिन्छ? सोध्छ ठुले। स्वर्णिमाको अनुहार बदलिएको छ। भुइँतिर हेरिरहेका छन् उनका आँखाहरू। ठुलेको आँखा स्वर्णिमाको अधरमा दौडिएको छ, जसरी गराहरूमा गोठालोहरू बाली खाएपछि दौडिन्छन् गाईबस्तु फर्काउन। स्वर्णीमा, मैले गिलास समाइसकेँ, हाँस्छ ठुले। हेर्दै नहेरी फर्किन्छन् स्वर्णीमा। एउटै कोठा त छ, जहाँ गए पनि नदेखिने ठाउँ थिएन। एउटा कराई निकाल्छिन् र थोरै भट्ट राखेर भुट्न थाल्छिन् कराईमा। भट्टहरू खेले झैँ कराईमा मनमा अनेक कुरा खेल्न थाल्छ स्वर्णिमाको। अघिको औँलाको स्पर्श बिर्सिन सक्दैन ठुले। पानीमा डुब्दै गरेको कमिलाले पातको छेउ भेटे जस्तो परिभाषाभन्दा बाहिर सोचेको भन्दा बढी अर्थ एकै स्पर्शमा हुने रहेछ। अनि हिजो कति बेला निदाउनु भयो? कर्खी नजरसँगै आउँछ साहुनीको स्वभाव। निदाउन सकिन नि, गम्भीर हुन्छ ठुले। म पनि उज्यालो हुने बेला एकछिन निदाएछु, भट्ट डाडुले चलाउँदै बोल्छिन् स्वर्णीमा। बोलेरै निदाउन पाएको भए निदाइन्थ्यो होला है स्वर्णीमा। त्यस्तो भाग्य अभागीलाई कहाँ मिल्थ्यो र? जवाब फर्काउँछिन् साहुनी। एकछिन मौन हुन्छ ठुले। स्वर्णीमा थालमा खनाउँछिन् भट्ट र ग्यास बन्द गर्छिन्। स्वर्णीमा, यही ग्यास बन्द गरे झैँ बन्द गर्न किन मिल्दैन होला है मनको दुःखहरूलाई? मुसुक्क हाँस्छ ठुले। ग्यास आफैले आफैलाई बन्द गर्न सक्दैन नि, उसै गरी मुस्कुराउँछिन् स्वर्णीमा, जुन मुस्कान पर्खिएर बसिरहेको छ ठुले। अधिकार जसको छ उसैले बन्द गर्ने न हो। रक्सी थपिदिउँ, बोल्छिन् स्वर्णीमा। थपिदिनु न। मगमा रक्सी लिएर आउँछ स्वर्णीमा। ठुले मुसु मुसु हाँस्छ, जसरी बदमासी गरेर हाँस्छन् बालापनका साथीहरू। नजिकै आएपछि थाहा पाउँछिन् साहुनीले ठुले हाँस्नुको अर्थ। गिलासमा अघि ल्याइदिएको रक्सी थोपा पनि घटेको रहेनछ। रिसाए झैँ गर्छिन् साहुनी, रिसाउन भने सक्दिनन्। किन जिस्काउनु भएको? म रक्सी यहाँ पिइरहेको छु, जिस्काउन अर्कै भट्टीमा जाउँ त? हाँस्छ ठुले। जान मन भए जानु न, कसले समातेको छ र हजुरलाई? उही रिसाए झैँ बोल्छिन् साहुनी। कसैले समातेको छैन, यही त पिर हो नि साहुनी। समातिदिउँ त? हाँसिन् साहुनी। उही शराबीले गिलास समाते जसरी समात्ने भए मात्र कसरी समात्छन् र शराबीले गिलास? आफू लड्दा पनि गिलासको रक्सी पोखिन दिँदैनन्। मुस्कुराउँछिन् साहुनी। उसै गरी मुस्कुराइदिन्छ ठुले। जब एकैचोटि रुन सुरु हुन्छ, जब एकैचोटि हाँस्न सुरु हुन्छ, त्यसपछि त सुरु हुन्छ मायाको टुकु टुकु। 2 दिन भयो साहुनीलाई बिना सम्बोधन बोलिरहेको छ। साहुनी बिना सम्बोधन बोलिरहेकी छिन्। बिना सम्बोधन बोल्न बहुत अप्ठ्यारो हुने रहेछ। एकछिन गमेर ठुले बोल्छ, मलाई रक्सी छोड्न मन छ। फेरि बदलिन्छ साहुनीको अनुहार। ठुलेले रक्सी नपियोस्, यो त पहिल्यै पनि लाग्थ्यो साहुनीलाई, तर अब ठुलेले रक्सी नपिउनु बेसी कम आउनु पनि त हो, कथा अधकल्चो हुनु पनि हो, आफूले मन खोलेको मान्छेसँग पर हुनु पनि हो। सर्न लागेको फूल खडेरीले सुक्नु जस्तै त हो। के के सोचेर टोलाउन थाल्छिन् साहुनी। हत्तपत्त आफूलाई सम्हालेर बोल्छिन्, म जति को खुसी हुन्थ्यो होला तपाईँले रक्सी पिउन छोडे। हजुर खुसी हुने भए म आजैबाट छोडिदिन्छु। हाँस्छ ठुले। म खुसी हुनुको अर्थ यति राम्रो किन हुन्थ्यो होला र? एक गिलास रक्सीमा मेरो एक गाँस भात बसेको छ, तर तपाईँले खानुहुन्न भने म एक गाँस भात कम खाएरै अघाउनेछु। यति प्रेमिल बोलिदिन्छन् साहुनी। खुसीका रेखाहरू ठुलेको अनुहारमा दौडिन्छ। सानो बच्चा खाटबाट ओर्लिन लागे जस्तो के गरम गरम हुन्छ साहुनीलाई। ठुलेले निहाल्छ यो कुरा र सजिलो बनाउन खोज्छ। रक्सी बनाएर खुवाउने केटी पाए त म बिहे गर्थेँ। हाँस्छ ठुले। बिहे गरेपछि आफ्नाले नखाओस् भन्ने चाहना हुन्छ नि। बोल्दा बोल्दै आँखा भरिन्छ अचानक साहुनीको। थुचुक्क एउटा कुर्सीमा बस्छिन्। आँखामा प्रकाश नाच्छ। रक्सी खाएर अहिले पिटे जस्तो दुख्छ स्वर्णिमाको जिउ। चिटचिट पसिना निस्किन्छ स्वर्णिमाको अनुहारमा। ठुले हडबडाउँछ। के गरौँ गरौँ लाग्छ ठुलेलाई। मन दह्रो बनाएर सोध्छ, स्वर्णिमा के भयो? हेर्दै नहेरी केही भएको छैन भन्ने आवाज आउँछ स्वर्णिमाको। यता हेर्नुहोस् न भन्छ ठुले। सानो बच्चालाई आमाले भने जस्तो पुलुक्क हेर्छिन् साहुनी ठुलेतिर। रसिला आँखा, यति माया लाग्दो। ठुले अचानक रसाउँछ पहरा झैँ, तर आँसु खस्न दिँदैन। थाहै नपाई कसैको अनुहारको भावसँग हृदयको भाव मिल्न थालिसक्दो रहेछ प्रेममा। के छ हौ साहुनी? अर्को ग्राहक पस्छ भट्टीमा। हजुर ठिक छ, बस्नु न भनेर उठ्छिन् साहुनी। पिर पनि धेरै बेर मान्न नपाइने रहेछ बाँच्नका लागि, रोएर बस्न पनि नमिल्ने रहेछ जिन्दगी धान्नका लागि। ठुलेलाई छटपट्टि हुन्छ, के भएर यस्तो भएको होला स्वर्णिमालाई। दुई घुड्को तान्दैमा गिलास रित्याउँछ। छेउ लाएर राखेको अन्तिम मासुको चोक्टा मुखमा राख्छ र उठ्छ ठुले। साहुनी मेरो कति भयो लेख्नु न है। हस् हुन्छ। न ठुलेलाई रहर थियो उठेर जाने, न स्वर्णिमालाई मन थियो हस् भन्ने। अनुशासन त भट्टीमा पनि त हुने रहेछ। निस्किने बेला आँखा जुत्छ साहुनीसँग ठुलेको। न जान्छु भन्न सक्छ ठुले, न जान्छु भन्न सक्छ ठुलेको आँखा, नजा भन्न सक्छ साहुनीको ओठ।
नजा भन्न सक्छ साहुनीको आँखा, तर निस्किनुपर्छ ठुलेका खुट्टाहरूले। हृदय त आभार यहाँहरू सम्पूर्णमा। बडो प्रेमले सुनिराख्नु भएको छ, मलाई ऊर्जा मिलिरहेको छ। कथाप्रति यहाँहरूको धारणा, सल्लाह र सुझाव आफ्नै सम्झेर राखिदिनुहोला। आफ्नो सम्झिँदा सल्लाह सुझाव राख्न सजिलो पनि हुन्छ। यहाँहरूको प्रेम र यहाँहरूको साथको लागि हृदय त आभारी छु। हस्, फेरि भेटौँला।